टिक्क परेर।
लुङ्गी लाएर आएँ।
लभली हिलमा बाख्रा चराउँदै। लभली हिलमा सबै जोडी जोडी आउँछन्। नामै लभली हिल हो, अब बस्ने नि भए। खाइयो।
मिठो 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 मिठो।
दामी।
भोलि नाना जाने हो र।
कस्तो मिठो हावा चलेको छ नि, आनन्द। कस्तो मिठो हावा चलेको, घामले आँखा हेर्नै दिएन त। के अरे
नानाको च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै हानिदिनु होला।
बहिनीको कुरा सुन्नु भइहाल्यो होला, मैले भन्न पर्दैन। यता चिमरी त बोल्दैन, लाज लाग्छ चिमरी। हेलो सम्पूर्णमा नमस्ते, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म चाहिँ माथि हिलतिर हावा खान निस्किन जान लागेको। टाउको यत्रो भएको छ क्या, त्यही भएर माथि डाँडातिर गएर यसो हावा खाएर माइन्ड फ्रेस गराएर अलि हुन्छ कि जस्तो लाग्यो कि मलाई, त्यही भएर बाहिर निस्किन लागेको। लुङ्गीसुङ्गी लाएर के कस्तो हुन्छ उति डाँडातिर भेटौँला है त, हेर्दै गर्नु। हेलो साथीहरू, म चाहिँ आइसकेँ डाँडामा। डाँडामा आइसकेँ म। हरियाली छ कि यस्तो, अझ माथि निस्किन बाँकी छ, माथि जाने हो। यस्तो बाटो हिँड्दै हिँड्दै आएको, तलबाट पोखराको भ्यू देख्न सक्नुहुन्छ, लभली हिल। डाँडामा आइसकेँ म। यस्तो हरियाली भएर चाहिँ आजभोलि त 2-3 महिना भयो होला नआएको यता। त्यही भएर आज चाहिँ बहिनीलाई फोन गरेको, अहिले घाममा कहाँ जाने, अहिले जाम्ला भन्दै थियो, म फेरि निस्किसकेको थिएँ। तिनीहरू अहिले आउँछन् एकछिनमा, म चाहिँ आइसकेको छु। तिनीहरू आएपछि के कस्तो हुन्छ, रमाइलो हुन्छ। त्यो बहिनीहरू पहिला पहिला त हप्तामा हप्तामा आउँथ्यौँ के अरे, आजभोलि त अलिक टाइम नै नहुने, त्यस्तै त्यस्तै भयो। निस्किसकेँ अनि बहिनीलाई फोन गरेको, अहिले त्यस्तो गर्मी छ, सुतेर बसेछु, केही भएको छैन, फ्रेस भएर आउँछु भन्दै थियो। म आइसकेँ। अहिले तिनीहरू आउँछन्, मान्छे आउँछन्, के गर्छन् खै, नआए बहिनी मात्रै जान्छ। पोखराको भ्यू अलि माथिबाट राम्रो देखिन्छ, बल्ल भर्खर यहाँ सुरुमा आउँदैछु म। अलि माथि गएपछि हेरौँला है त, जतासुकै राम्रो छ क्या। ल साथीहरू, अहिले बहिनी आएपछि भेटौँला है। म चाहिँ ढौबाखा एकछिन माथितिर गएर, त्यो आन्टी छ कि छैन हो, सधैँ चटपटे खुवाउने आन्टी थियो। एक्लै भए आउँछु र त्यही आन्टीसँग बसेर गफ गरेर चटपट खाएर माइन्ड फ्रेस गरेर जान्छु भनेर हिँडेको म चाहिँ। तर बहिनीहरू पनि आउने रे अहिले एकछिनमा। आए धौ भयो, त्यो आन्टी त छैन त यहाँ। धौ भयो धौ भयो। लभली हिलमा सबै जोडी जोडी आउँछन्, तर भर्खर चाहिँ आउँदैनन्। साँझ साँझ त नामै लभली हिल हो, अब बस्ने नि भए। म चाहिँ यहाँ आइपुगेको छु। उता देख्न सक्नुहुन्छ पोखराको भ्यू, अलि माथिबाट राम्रो देखिन्छ, अलि देखाउँला है। अहिले बहिनीहरू आउँछ, तिनीहरू आएपछि रमाइलो हुन्छ। लभली डाँडामा छौँ हामी। ए माथि डाँडामा जाने हो, हेर्दै गर्नु होला है त। अहिले बहिनी आएपछि भेट हुन्छु म। ल साथीहरू, म चाहिँ आइसकेँ, डाँडोमा आइपुगेँ म फाइनल्ली। लो गर्मी, यस्तै गर्मी भएर हो क्या त्यो बहिनी अहिले जाम्ला शीतलो फर्केपछि भन्दै थियो के अरे। म चाहिँ हिँडिसकेको थिएँ, अनि कहाँ फर्केर रुममा जानु भएन, त्यही भएर म गएर हावा खाँदै गर्छु, तिमीहरू आउनु त एकछिनमा भनेको। तिनीहरू अहिले आउँछन्, म चाहिँ एक्लै छु यहाँ डाँडामा। सर हावा खायो, आनन्दले बस्यो है, कति आनन्द हुन्छ नि। रुममा बस्यो बस्यो बोर लाग्ने, टाउको दुख्ने। यस्तो डाँडामा बसेर हेर्नु न भ्यू। यस्तोमा डाँडामा बसेर पोखराको भ्यू सरर हेर्न यति मजा आउँछ। मान्छेहरू फाटाफुट्टा आइरहन् भर्खरै। साँझ साँझ हुन्छ यहाँ चाहिँ बढी आउने, कपाल आउने ठाउँ हो नि त यो। सर पोखरा। अहिले यहाँ चटपटी खानुपर्छ बहिनी आयो भने।
म चाहिँ एक्लै बसेर हरियाली भए एक्लै बसेर हावा खाँदैछु। देख्न सक्नुहुन्छ तपाईँहरू, यता पनि बसेछन्। म चाहिँ यहाँ एक्लै बसेर हावा खाँदैछु। हावा सिरिर हावा चलिरह। लुङ्गी लाएर आएको, कस्तो अप्ठ्यारो भयो हिँड्न। हिँड्न चाहिँ अप्ठ्यारो, लुङ्गी लाएर हिँड्न चाहिँ अप्ठ्यारो हुन्छ क्या, त्यही हो। लुङ्गी लाउनु मन त लाग्छ, अप्ठ्यारो हुने। भेट्रै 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 भएर यस्तो भयो कि। कस्तो मिठो हावा चलेको छ नि, आनन्द। ओ सरर हावा खायो। रुममा बसेर दिक्क लाग्ने के झ्याउ लाग्ने। अनि बहिनी आयो भने बहिनी मात्र आउँछ कि अर्को साथी नै आउँछ? दुईवटा आउने भन्थ्यो कि दुई बहिनी, त्यो के आउँछन् के गर्छन्। तिनीहरू आएपछि रङ्गो चाहिँ हुन्छ, रमाइलो, झनै रमाइलो हुन्छ तिनीहरू आयो भने। यस यता मान्छे आइपुग्न लागिसक्न लाग्यो कोही, यस्तो मान्छेहरू आउँछन् क्या राम्रो। आज त झन् शनिबार आउँछन्। म चाहिँ यस्तो डाँडामा बसेर हावा खान लाग्यो। तपाईँहरू पनि यसो पोखराको भ्यू हेर्नु, कहाँबाट हेर्दै हुनुहुन्छ, इन्जोय गर्नु है त। प्रायः जस्तो त आइराख्नु भएको छ होला पोखरा। पोखरा नआएकाहरूले हेर्नु। अहिले बहिनी आयो भने ग्रुपमा देखिन्छौँ हामी, तिनीहरूले मान्छ कि मान्दैन फेरि देखिन। हेर्दै गर्नु है त। म चाहिँ यहाँ बसेर हावा खाँदैछु आनन्दले। सरर हावा चलेछ, कस्तो मानै फ्रेस हुन्छ कि यहाँ आयो भने हरेक चिज बिर्सिन्छ। पारी हेऱ्यो जतासुकै यस्तो आनन्द खुल्ला आँखाले देख्ने। अनि त्यसपछि आफूले हावा खायो बस्यो है, क्या आनन्द आउँछ मनलाई चाहिँ, धेरै फ्रेस हुन्छ क्या। त्यही भएर निस्केको म। ल अहिले बहिनी आएपछि भेटौँला, अनि त्यसपछि ग्रुपमा देखिन्छौँ है त। हेर्दै गर्नु होला, बाई बाई, हेर्दै गर्नु है। तर पोखराको हावा डाँडाको अगाडि भ्यू हेर्दै म चाहिँ यता बसिरहेको छु। हावै चलेन अहिले त, अघि कस्तो हावा चलेको थियो नि, सरर हावा खायो। लुङ्गीको हालत हेर्नु न कसरी हावाले उडाइदियो, भुत्लुक भुत्लुक। लुङ्गी लगाएर आएको, कस्तो मिठो हावा चलेको। यस्तो हावामा इन्जोय गर्न यस्तो मजा आउँछ नि, बस्यो आनन्द। धेरै चल्यो हावा, घामले आँखा हेर्नै दिएन त। म चाहिँ लभली हिलको माथि धुरीमा आएर बसिरहेको छु। पहिला पहिला ऊ माथि पनि गयो। त्यो साथीहरू कहाँ छन् होला है? त्यो अरुणा कहाँ छ भयो? अरुणा तिमी? म चाहिँ एक्लै आइरहेको छु आज। अहिले बहिनी त आउँछ, म चाहिँ आइरहेको छु। हेर्दै गर्नु है त। अहिले बहिनी आएपछि भेटौँला। म चाहिँ यहाँ बस्छु। अहिले बहिनी आयो भने उस गरौँला, भेट भएर बहिनीसँग। बहिनी आएपछि रङ्ग हुन्छ, हेर्दै गर्नु है त। लभली हिलमा बाख्रा चराउँदै, ए लभली डाँडामा बाख्रा चराउँदै म। हावा चलिरहेछ सरर। आयो है बहिनीहरू आयो, ऊ त्यहाँ आउँदैछन्। कहाँ जरामा बस्छ नि त्यो पामना बसेर। चटपटी खान लाग्यौँ है हामीले चाहिँ। यिनीहरू बल्ल आयो, कति घन्टा कुर्दा आयो तिमीहरू? टिकटक बनाउन लानु 4-5 घन्टा भन्दा कति बजी, 2 बजी आएको थिएँ कि अब म।
4-5 घन्टा लानिदिने।
यिनीहरूलाई कुर्दा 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 थाकिसकेँ म हावा खान आएको मान्छे।
यता नि गाइज हामी फेरि आज लाखा दिन अरे यसो रुन आइदिएको
यता फर्क्यौँ न बहिनी चाहिँ। यिनी फेरि लास्टै सोझी छन् कि, सोझी छ। बहिनीले भनिदिन्छन्, बहिनी बाठी छन्, के भन्छ ल भन त।
भोलि नाना जाने हो र। अनि
म यता गएर बनाइदिन्छु है ल भन।
केमा हालिदिउँ त सुहाना?
टोपी मिलाऊ कि के हो र त्यस्तो?
भोलि नाना जाने हो रे।
केही छैन बा।
अनि हामी रुन आउँछौँ। आफ्नो नाना
छ्या यिनीहरूले मेरो बिल्ला गरे यार झन्।
उतै गएर खाऊ है।
चटपटी खान लागेको हामी चाहिँ।
कता दिदी? ए हामीलाई भन्नुभएको
हामीलाई होइन होला,
होइन, यहाँ नानीलाई पठाइदिनु लाग्यो।
हाम्रो लागि त्यहाँ बस्ने यस्तो व्यवस्था छ त, रुम मिलाएर आएको हामी। म चाहिँ कोहीले कुर्ता कोही प्यान्ट आफ्नो आफ्नै छ धेरै सबै।
ल असो
चटपटी खाने अब।
के मात्रै देखेको
यो भाइलाई पनि लगिदिए है।
साथीहरू चटपटी रेडी भइसक्यो है, अब हामीले खान लागेको। झिका त यताको मान्छे अर्को पनि छ यताको, झिका भनेको तिमीलाई।
ए के झिका भन्छ भन्छ तिमीले। म त यो झिकेर भिडियो बनाएन रहेछु त।
के हो खासै घामले छलेर रहेछ देख्यो। ल खाऊ त बहिनी, कस्तो छ त्यस गर त। ल बहिनी लिन्छन् त्यस, बहिनीको उस जिब्रा अलि तातो छ के, तातो छ के, नभए भए के थप्नु पर्छ गरममा।
मिठो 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 मिठो।
दामी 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 मजा लाग्यो, राम्रो के अरे।
कोही फेरि हाँसेर उही ऊ लास लाग्छ यिनलाई, नचलाऊ, चलाएकै छैन मैले तिमीलाई। अब म चाख्छु ल, भन्ने हो के हो फेरि।
बहिनीको बनाइदेऊ त।
म चाख्छु है अब चाहिँ। चम्चा पनि कति ठुलो र अब
नाना त के हो र यार, कालो न कालो ल देख्यो देख्यो, अहिले त राम्रो देखियो।
मान्छे कालो छ यार।
ल खानु,
देब्रे हातले बनाउनु पहिले चाख्छु है म।
दामी भएको छ।
खाएँ ल भन्दै नि बिर्सेछु।
बनाउने आन्टी यहाँले के अरे लभली भएर आन्टीको चटपट खाने ला हो क्या आज।
त्यस्तो
के भयो हल्लेको यो के तिर मितिराख लौटो छोप, लौटो छोप के तिर मितिराख, के भएको र यस्तो नि?
खाऊ
खै अहिले घरमा जाँदा त राम्रो
आज आउँछन् होला है आन्टी बेलुका बेलुका।
आज शनिबार हो, आउनु पर्ने के अरे, खै त नि अहिलेसम्म।
चटपटी खान आउनुलाई यहाँ मिठो हुन्छ।
हेलो गाइस हो क्या।
हामी चाहिँ फोटो सोटो खिचिसक्यो, चटपटे पनि खाइयो। अब चाहिँ अब के हो र, अब चाहिँ जानुपर्छ रुममा। म आएको त कति घन्टा भयो छ्या, म 2 बजे आएको, तिमीहरू त पनि भर्खर आयो, घन्टा भयो होला, कति बजे आइछ?
हामी त 4 बजे आएको, 5 6 घन्टा 7 घन्टा भयो।
अघि म आउँदा एक दुईजना थिए मान्छे, अहिले त यस्तो तनातन तनातन हेर्नु त गाइस गाइस तनातनै छन् यता यतै।
हेर्नु त गाइस, गाइस लगा लगा त कता खिचिदिने हो भन्नु त ल फोटो।
ल यी तनन्न डाँडैभरि मान्छे छन् यता।
यो भने के कुकुर हो र
हामी चाहिँ अब जान्छौँ रुम फर्किन्छौँ। जामिन
कहाँ जाने भन्नुहुन्छ र नि?
अब नजाने हो रुम, नजाने अब।
कहाँ खिच्ने र? रुम त जाने हो, एकछिन एकछिनपछि जाने क्या रुम त।
अहिले साह्रो बोला के यार, यहाँ सुन्निन्न, हावाले केही सुन्न दिएको नि।
एडिट गरेर साह्रो बनाएको नानाको फलो गयो।
यहाँ टिकटक बनाएको नाच्न लाग्थ्यो नि अघि, फेरि नाच्न छोडेछन् कि यारहरूले।
हेर्नु न यहाँ कस्तो दामी टाटा बहलेछ।
मिठा हातको, मिठा हातको मेरो यता हेर न, बोल न केही, मलाई बोल्नै आएन।
बोल्नै आएन, बोल्नै आएन।
यस्तो राम्रो मान्छे बोल्नुपर्छ, राम्रो मान्छेको अभाव छ मेरो यता मोबाइलतिर।
राम्रो मान्छे उता रहेछ, यहाँ राम्रो मान्छे छ हामी त होइन
यो आँखा चिम गरेको मान्छे फेरि उता फर्की फर्की गर्छन् कि त्यही फर्किन्न।
तेरिका।
मलाई यसो उस नगराउ त, नर्भस भयो मन।
यिनीहरू हेर त झन् कसो गर्छन्। आज मान्छे माइन्ड फ्रेस भयो, अब जानु पर्यो रुममा।
स्योर त्यहाँ देखियो नाना।
यति हो।
अब गएर तपाईँले मजाले ब्याकग्राउन्ड हेर्नु ल, ब्याकग्राउन्ड त्यो यो वाला क्लिपमा ब्याकग्राउन्ड एकदम दामीसँग हेर्नु, ब्याकग्राउन्ड हेर्नु दियोस्
के को ब्याकग्राउन्ड?
अहिले थाहा हुन्छ।
योमा क्या, यो भिडियोमा ब्याकग्राउन्ड हेर्नु
ए अँ ए अँ अँ धेरै जसो त्यही भयो नि त।
जा
अहिले तल गएर एकछिन अन्त्य गर्ने होला, भर्खरै त अन्त्य गर्ने होइन, एकछिन हेर्दै गर्ने हो यहाँ।
काट्नु अनि अहिले जोड्नु होला नि त।
म लुङ्गी लाएर आएको छु लौ त, लुङ्गीमा देखाइदियो कस्तो आइछ। चिटिक्क परेर
लुङ्गी लाएर आएँ।
यिनीहरूको क्यामेरा
यस्तो यस्तो क्या
गर्ने।
भनेपछि आफ्नै गाउँ चिनेनन्।
लुङ्गी भनेपछि मलाई आफ्नै गाउँमा नि। हेलो साथीहरू भन्ने के हो, हामी चाहिँ फर्किन लागेको, सास परिसक्यो, जान लागिसक्यो रुमतिर। बहिनीहरू तल बाटोमा पुगिसक्यो, म यहाँ चाहिँ लेन्थेङ लेन्थेङ। आफ्नै छ पारा, आफ्नै छ पारा। यस्तो बाटोमा मेन रोडमा झरेर जाने हो। बाटो कस्तो छ, यस्तो छ बाटो, यस्तो छ। यहाँबाट ठ्याक्क यहाँ जाने।
बहिनीहरू त्यहाँ पुगिसक्यो। ल साथीहरू, हामी चाहिँ रुममा फर्किसक्यौँ।
गाइजहरू आज उता
देख्न सक्नु मलाई बोल्नै आउन के यार, हो कसरी हेरेको त यो जुद्धोले बाटो बाटो बनाउँदै हिँड्छ भन्छ, के भन्छ र।
के भन्छ र? भ्लग रे भ्लग। अरे भ्लग भ्लग।
हामी चाहिँ रुममा फर्किन लागेको साथीहरू, यी तल झरिसक्यो, अब आफ्नो आफ्ना रुमतिर लाग्नुपर्छ। यता सन्चै के अरे मैनसाल के भन्छ भन,
भोलि बाटो सकिन्छ।
केही
पछाडिबाट भलक जस्तो देख्यो
आयो।
जस्तो देख्यो नि देख्यो। एकचोटि हो त पसलमा कति महँगो के के लगेको नि बहिनी।
यस यस
ल साथीहरू, हामी चाहिँ तल झरिसक्यो, अब एकछिनमा रुममा पुग्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
हेरेर प्रतिक्रिया दिनु होला होइन। नानाकोमा लाइक कमेन्ट सब्सक्राइबर सेयर सबै हानिदिनु होला नानाकोलाई।
आज चाहिँ हावा खान निस्केको थियौँ। फेरि भन त बहिनी, ल के अरे
नानाको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु होला।
बहिनीको कुरा सुन्नु भइहाल्यो होला, मैले भन्न पर्दैन। यता चिमरी त बोल्दैन, लाज लाग्छ।
हाँसो चाहिँ मिठो छ,
चिमरी बोल्दैन भन्छन्, नरिसाउ फेरि मायाले भनेको छु पनि।
केही नि हुन्न। यता आऊ।
त्यही हो साथीहरू, ल बाई बाई।
मगरको सान हो नि त चिमरी।